डिजिटल प्लेटफर्म मार्फत उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारले देशलाई डिजिटलाइजेसन गर्ने भने पनि सेवाग्राही नागरिकहरू घन्टौँसम्म लाइन लाग्न बाध्य छन्। सरकारको भनाइ र गराइबीच तालमेल नमिल्दा दुई तिहाईको सरकारमा अनलाइन होइन जताततै लाइन मात्रै छ। एक रिपोर्ट।
कर तिर्नेदेखि उपचार गर्नसम्म लाइन लाग्नुपर्ने परिपाटीलाई अन्त्य गर्ने भन्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सरकारमा पनि यो अवस्था अझै यथावत छ। 35 वर्षसम्म पुराना राजनीतिक दलहरूले नागरिकलाई सहज हुन सक्ने सिस्टम बसाल्न नसकेको भन्दै आलोचना गरेर सत्तामा पुगेको रासोपाले नै बनाएको सिस्टमबाट पनि जनताले सहज ढङ्गले सेवा पाउन सकिरहेका छैनन्। लाइन होइन अब अनलाइन भन्दै डिजिटल प्लेटफर्म मार्फत नै उदाएको रासोपालाई अहिले आफ्नै नारा भारी परिरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा जाँदै गर्दा लाइन होइन अनलाइन भन्ने चाहिँ हामीले हाम्रो बाचापत्रमै जनताको बीचमा भनेका थियौँ। हामीले गर्ने काम, सरकारले गर्ने काम, सांसदले गर्ने काम वा आम सबै काम चाहिँ प्रविधि मैत्री बनाएर लिएर जाने, त्यसलाई अनलाइनसँग जोडेर जाने, अहिलेको डिजिटल बजारसम्म जोडेर जाने भन्ने बारे हामीले छलफल त्यति बेला पनि भनेका थियौँ।
सार्वजनिक सेवामा प्रभावकारिता, पारदर्शिता र जवाफदेहितासँगै सेवाग्राहीले सहजतापूर्वक सेवा प्राप्त गर्न पाउनु नागरिकको अधिकार हो। तर नागरिकको दैनिक जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने प्रशासनिक क्षेत्रमा सेवाग्राहीले शास्ति खेपिरहनु परेको छ। राहदानी विभाग, अस्पताल, सवारी चालक अनुमति पत्र लिनेसम्मका हरेक प्रशासनिक क्षेत्रमा नागरिक घन्टौँसम्म लाइनमा बस्न बाध्य छन्। यहाँसम्म कि किसानले मल लिन र खाना पकाउने ग्यास पाउन समेत दिनभरिको समय माया मारेर लाइन लाग्नुको विकल्प छैन।
अब यो समस्याको त के भन्ने हो र होइन, अब यो सिस्टमै होला यो, अब त्यो त हामीलाई थाहा भएन भित्रको कुराहरू। तर अब हामी चाहिँ लाइनमा बसिरहेछौँ होइन, अब यहाँ बस्दाखेरि खुट्टा त दुखिरहेछ होइन, यो चाहिँ हाम्रो आफ्नो व्यक्तिगत समस्या हो। अब यहाँको समस्या त मलाई थाहा भएन है।
पहिलाको शासन चलाउनेहरू पनि त्यही थियो, अहिलेको शासनमा पनि यसो हेर्दै जाँदाखेरि त कुनै कुनै कुरा चाहिँ त्यो पहिलाकै पुरानै सिकेको कि जस्तो लाग्छ मलाई। हेर्नुहोस्,
प्रोसेस चाहिँ मैले 4 दिन भयो अनलाइनको लागि, जबकि अनलाइन सिस्टमै थिएन। एउटा नोटिस जारी गर्नुभएको छ, सिस्टम छैन भनेपछि दिनमा यतिजनाको पासपोर्ट हामीले बनाउँछौँ, यतिजनाको योभन्दा बन्दैन भन्नुभएको है। सायद यो यस्तो सबै कसैले पनि दुःख भोग्नु पर्ने थिएन। मैले जस्तै उसलाई मैले बच्चालाई लिएर हिँडेको 4 दिन भइसक्यो। हेर्नु, एक दिन अनलाइन फर्म सिस्टम छैन, कुनै साइबरहरूले फर्म फिलअप गर्न मान्नुहुन्न, घरमा जान्छु सर्भर छैन, घरबाट पनि 4 दिन भइसक्यो ट्राई गरेको।
नौजवान अर्थात् अहिलेको बुझ्ने भाषामा भन्ने हो भने जेनजी, जसलाई छिटो छरितो र सहज तरिकाले आफ्नो काम सकाउनु छ, जुन पुराना राजनीतिक दलहरूको पालामा हुन सकिरहेको थिएन। परिणामस्वरूप जेनजीकै विद्रोहले यो सरकारको उदय पनि भएको हो। तर जुन अपेक्षा जेनजीले राखेका थिए त्यो अहिलेको सरकारले पनि पुरा गर्न सकेको छैन। एउटा राहदानी लिन घन्टौँ होइन 3-4 दिन बिताउनुपर्छ। अस्पतालको हालत र दृश्य पनि फरक छैन। खाना पकाउने एलपी ग्यास सहज तरिकाले पाउन सकेका छैनन्। बजारमा ग्यासको हाहाकार भइरहँदा यो विषयले संसदमा समेत प्रवेश पाएको छ। प्रतिपक्षी दलका सांसदले सरकारले घर घरमा पासपोर्ट लगायत सरकारी कागजात पुर्याउने घोषणा गरे पनि अहिले सेवाग्राहीको लाइन चाहिँ घरसम्मै पुग्ने अवस्था आएको भन्दै कटाक्ष गरेका छन्।
सरकार पासपोर्ट जनताको घरसम्मै पुर्याउँछु भन्दै थियो, तर पासपोर्ट लिनेको लाइन घरैसम्म पुगेको छ। त्यस्तै लाइन सरकारी सेवा प्रदायक अन्य कार्यालयमा लागेको छ। उपभोक्तालाई खाना पकाउने ग्यास र किसानलाई मलको अभाव कायमै छ।
नागरिकलाई सहज सेवा दिने वाचा गरेको सरकार आफ्नै कारण चुक्दा विपक्षी दलको निशानामा पर्न थालेको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्कराज राईले त ग्यास लिन लाइन लाग्नुपर्ने अवस्थाकै कारण आफू संसद बैठकबाट चाँडै बाहिरिनु परेको भन्दै सरकारमाथि व्यङ्ग्य गरेका छन्। लाइन होइन अब अनलाइन भन्ने नारा व्यवहारमा उत्रन नसक्दा रासोपाको बाचा कागजमै सीमित बनेको छ। चुनाव अघि पार्टीको बाचापत्र मात्रै नभई सरकार बनिसकेपछि 100 शासकीय सुधारमा डिजिटल शासन र डेटा गभर्नेन्स तथा सेन्सर शीर्षक नै दिएर डिजिटललाई महत्त्वपूर्ण स्थान दिएको थियो। तर रासोपाको 2/3 नजिकको सरकारमा अनलाइन होइन जताततै सेवाग्राहीको लाइन नै लाइन मात्र देखिन थालेको छ। सार्वजनिक सेवादेखि ग्यास लिनेसम्मको लाइनले सरकारलाई नै गिज्याइरहेको छ। तर यति हुँदा पनि यस विषयमा न सरकार न त पार्टी नेतृत्वकै बोली फुटेको छ। सारा देशले यो शास्ति भोगिरहँदा र देखिरहँदा पनि कोही चुइक्क बोलेका छैनन्। उनीहरूको नजरमा परेर पनि व्यवस्था भइरहेको छ।
परिवर्तन र डिजिटल प्रविधिको जगमा नागरिकको मत जितेर सत्ताको बागडोर सम्हालेको नेतृत्वले आफ्नो मूल नारालाई नै व्यवहारमा उतार्न नसक्नु विडम्बनापूर्ण छ। लाइन होइन अनलाइन भन्ने सपना बाँडेर स्थापित भएको शक्तिले समेत परम्परागत ढिलासुस्ती र प्रशासनिक शास्तिलाई चिर्न नसक्दा जनतामा निराशा झन थपिएको छ। यदि सरकारले डिजिटल गभर्नेन्सको नारालाई चुनावी स्टन्ट र कागजमा मात्र सीमित नराखी सेवा प्रवाहमा द्रुत सुधार ल्याउन सकेन भने सुशासन र परिवर्तनको दाबी केवल सस्तो राजनीतिक नारामा परिणत हुने निश्चित छ।